भैँसीको अचार छ, भैँसीको मासुको अचार। यो सुकाएको सुकुटीको अचार बनाउन गइरहेको छु। भैँसीलाई मैले यसरी आगोमा अलिअलि सुकाएर अलिक आलो आलो राखेर अब यसलाई म टुक्रा टुक्रा पिसमा काट्नु। मासुलाई चाहिँ मैले यत्रो यत्रो साइज गरेर काटिरहेको छु। यो तपाईँहरूलाई जत्रो साइज मन लाग्छ त्यत्रो तपाईँहरूले आफ्नो इच्छाले काटेर बनाउन सक्नुहुनेछ। मैले चाहिँ यसलाई अलिकति ठुलो साइज नै राखेको छु। मासुलाई खरिएको तेलमा यसरी फ्राई गर्दैछु। यसलाई अलिकति डिप फ्राई नै गर्नुपर्छ, किनकि मासु त्यति बेसी मैले आगोमा सेकाएको थिइनँ र अलिकति यसलाई डिप फ्राई गर्नुपर्छ। यसरी खरिएको छ, यतिको खरियो है। अब यो रेडी छ, यसलाई म निकाल्दैछु बोलमा। र त्यसै गरेर सबै मासु म फ्राई गर्दैछु। यो मासु हेर्नुहोस्, मजाले खरिएको छ है। अब यतिको खरिएर निकाल्दा हुन्छ र म यसलाई अब निकाल्न गइरहेको छु मासु। सबै मासु फ्राई गरिसकेँ र अब मैले यत्रो यत्रो पिसमा यो लसुन काटेको छु। यो लसुन पनि म अब यही तेलमा फ्राई गर्न गइरहेको छु। र यसलाई अलिकति डिप फ्राई गर्नुपर्छ। आज भोलि खाइहाल्ने मासु हो भनेदेखि चाहिँ अलिकति काँचो गर्दा हुन्छ, तर अलिक लामो समय राखेर खाने हो भने चाहिँ यसलाई अलिक निकै डिप फ्राई नै गर्नुपर्छ। र यो लसुन यतिको खरियो है, मैले यसलाई यतिको खराएर चाहिँ यसरी प्लेटमा निकाल्दैछु। अलिकति डिप नै फ्राई गरेको छु, किनकि यो मासुलाई धेरै दिनसम्म, अचारलाई धेरै दिनसम्म राख्नुको लागि। त्यसै गरेर मैले ग्रिन चिल्ली र रेड चिल्ली मिक्स गरेर यसरी कटिङ गरेको छु र यसलाई पनि म फ्राई गर्न जाँदैछु। र यो पनि यतिको डिप फ्राई भयो खुर्सानीलाई। अब म यसलाई पनि प्लेटमा निकाल्दैछु। मिक्स गर्न गइरहेको छु। यो भैँसीको मासुमा भुटेको खुर्सानी, लसुन, यो अलिकति चिल्ली पेस्ट छ, यो जिरा पाउडर छ, अलिकति यो हाम्रो टिमुरको धुलो, नुन र यो अघि उब्रेको तेल छ। यो सबै म अब एकसाथमा मिक्स गर्न गइरहेको छु। खुर्सानी, अलिकति जिरा पाउडर र यो टिमुरको धुलो, यो सल्ट, नुन स्वाद अनुसार हाल्नु पर्यो। मिक्स गरिदिनु। अब यसलाई धेरै दिन राख्नु परेकोले अलिकति तेल पनि हामी मिक्स गर्नुपर्छ र यो तेल चाहिँ अघि मासु फ्राई गर्दा उब्रेको तेल हो, यो मैले हालिदिरहेको छु। र यो हेर्नुहोस्, अब भने यो भैँसीको अमिलो अनि पिरो, धेरै दिनसम्म स्टोर गरेर खान सक्ने अचार रेडी भएको छ र एनी टाइम हामी खान सक्छौँ यसलाई। मैले यसलाई यसरी बोतलमा स्टोर गरेर राखेँ। भैँसीको अचार बनाउने धेरै तरिका छ र यो एउटा तरिका तपाईँहरूलाई देखाइरहेको छु। त्यसरी नै धेरै प्रकारको भिडियो अनि भैँसीको मासुको अचार लिएर फेरि तपाईँहरूको अगाडि आउनेछु। धन्यवाद।